अभिवादन सबैलाई। प्रकाश रूप आत्मा नै एकमात्र सत्य हो। प्रकाश रूप आत्मा नै एकमात्र सत्य हो। आत्मा भनेको प्रकाश हो, स्वयं प्रकाश, संस्कृतमा प्रदीप भन्छ। यो जो प्रकाश छ, प्रदीप छ, त्यो अद्वैत हुन्छ। अद्वैत भनेको दोस्रो वास्तवमा छैन। यो स्वप्नको विचार गरे संसारका सबैलाई प्रत्यक्ष प्रमाण मिल्छ, संसारका सबैलाई। अर्थात् प्रकाश रूप आत्मा एकमात्र सत्य हो। यसको प्रमाण संसारका सबैलाई सधैँ स्वप्नको अनुभवलाई लिए छर्लङ्ग हुन्छ, स्पष्ट हुन्छ, विश्वस्त हुन सकिन्छ। र प्रकाश रूप आत्मा मात्रै आफू रहेछ र सबैको सधैँको अमर मोक्ष स्वरूप रहेछ भन्ने कुरा संसारका सबैलाई स्वतः प्रमाणित हुन जान्छ। स्वप्नको अनुभव भन्नाले सुतेको मान्छेको अनुभवको कुरा हो। स्वप्न भन्नाले सुतेको मान्छेको अनुभवको हो। जस्तो सुतेको बेलामा के छ त्यहाँ? शरीर छ, बिछौनामा सुतिराखेको छ, निद्रा लाग्यो। निद्रा लागेपछि सपना केही न केही देखिने पनि हुन्छ। त्यो देखिएको बेलामा प्रत्यक्ष अनुभव पनि हुन्छ, हो नै भन्ने हुन्छ। किनभने त्यहाँ एकजना आफू रूप खडा भएको हुन्छ र आफूको अरूसँग को छ अरू, त्यससित सम्बन्ध हुन्छ र दुई पक्ष बीच सम्बन्ध बनिरहन्छ। या राम्रा सम्बन्ध होला या नराम्रा सम्बन्ध होला। त्यो सपनाबाट नजाग्दासम्म सपना देखुन्जेल त्यो अनुभव रहिरहन्छ। अब हामीले त्यो अवस्थालाई हेरौँ न, त्यो यदि होइन भन्ने हो भने आफ्नै अनुभव हो, प्रत्यक्ष अनुभव हो। आफ्नो प्रत्यक्ष अनुभव भएकोलाई होइन भन्न कसैको तागत छैन। तर त्यहाँ के छ? सुतेको मान्छेमा त आत्मप्रकाश मात्रै छ नि त। किनभने शरीर त निदाएको छ, ढलेको छ, केही थाहा पाइँदैन। त्यो रातिमा कसैले छुन आए पनि आफूलाई थाहा हुन्न को आयो को आएन भनेपछि शरीरको त्यहाँ प्रसङ्ग त आएन, जाग्रत संसारको प्रसङ्ग पनि आएन, किनभने निदाएको अवस्था छ। अब निदाएको अवस्थामा त स्वप्न देखिया छ। स्वप्न देख्दा साँच्चैको अनुभव भएको छ फेरि त्यहाँ। अब त्यो जो साँचो अनुभव भएछ वास्तवमा त होइन नि त्यो, किनभने त्यो त कल्पित हो। त्यो त आफ्नो प्रकाश आत्मा, जो आत्मप्रकाश हो, जो अधिष्ठान हो, जो चेतन हो, जो थाहा हो, जो चैतन्य रूपले लगातार आफू छ शुद्ध रूपले, त्यसमा कल्पित हो नि त स्वप्न त।
अधिष्ठानमा कल्पित हो नि त स्वप्न त, त्यो त अज्ञानबाट न खडा भयो। आत्मप्रकाश जो आफू हो, किनभने जान्नेवाला त त्यहाँ छ नि त, जान्नेवाला त आत्मप्रकाश हो। जान्नेवाला त्यहाँ नभइकन त जानिने कुरा त सिद्ध भइराखेको छैन नि। स्वप्नमा भए गरेका कुराहरू त्यहाँ जान्नेवाला चेतन छ तब न ती सबै प्रकाशित भइराखेको छ। भनेपछि जान्नेवाला जो चेतन हो, जो प्रकाशक प्रकाश हो, त्यो प्रकाशक प्रकाश भित्रका कुरा भए नि ती सबै त बाहिरका कुरा त भएनन्, किनभने प्रत्यक्ष अनुभव भइराखेको छ। तर त्यो साँचो पनि होइन, किनभने स्वप्नमा देखिएको त कुनै पनि साँचो हुन्न नि त। जस्तो स्वप्नमा लडामाथि भयो, त्यहाँ रगत बग्यो, जाग्दा के एक थोपा पनि फेला पर्छ र? पर्दैन। जाग्दाखेरि एक थोपा रगत पनि फेला पर्दैन नि। त्यसबाट सिद्ध हुन्छ स्वप्नमा देखिएको जो छ त्यो त वास्तवमा साँचो त रहेनछ। अब त्यसलाई जान्नेवाला, त्यसलाई प्रकाश गर्नेवाला जो चेतन प्रकाश हो, जो प्रकाश आत्मा हो, जसले जानिराखेको छ, जो स्वप्नबाट जागेपछि पनि रहिरहन्छ, फेरि जो सुत्नुभन्दा अगाडि पनि थियो, चेतन आत्मा सुत्नुको अगाडि पनि थियो, निदाएर उठेपछि पनि छ, र स्वप्नको बेलामा पनि स्वप्नका कुराहरूलाई सबै कुरा तटस्थ रूपमा देखाएर रहिराखेको छ। त्यो त अखण्ड वस्तु भयो नि त, सधैँको वस्तु भयो नि त। भनेपछि स्वप्न देख्दा एकमात्र सत्य के भयो भने स्वप्नमा देखिएका कुरा एउटा पनि साँचो रहेनछ, तर जसले सपना देखिराख्यो, जसले जानिराख्यो, त्यो जान्नेवाला चेतन जो आत्मा हो, जान्नेवाला चेतन जो प्रकाश रूप आत्मा हो, त्यो त रहिरहेको बारे हामी सबैलाई थाहा छ नि त। भनेपछि थाहा स्वरूप जो छ चेतन, त्यो शुद्ध आत्मा हो, जो आत्मा प्रकाश हो, त्यो लगातार त्यो स्वप्न देखिँदा पनि अधिष्ठान रूपले रहेको, स्वप्न बराबरको जो जाग्रत संसार हो, त्यो जाग्रत संसारको बेलामा पनि अधिष्ठानको रूपमा आत्मप्रकाश लगातार रहिराखेको। भनेपछि सधैँ लगातार जो अधिष्ठान रूपले रहेको आत्मप्रकाश हो, त्यसको अभाव त कहिल्यै पनि भएन। किनकि स्वप्न देख्नुको अगाडि पनि चेतन आत्माको अर्थात् प्रकाश रूप आत्माको विद्यमानता, स्वप्न देख्दा पनि अधिष्ठान रूपले विद्यमानता, स्वप्नबाट जागेपछि पनि विद्यमानता रह्यो। के भने कल्पित स्वप्न आउने जाने भित्र पर्यो, कल्पित परे, मिथ्या परे, झुटो पर्यो। तर जो अधिष्ठान प्रकाश रूप आत्मा हो त्यो त सधैँ सत्य छ अरे नि त। त्यसैले एकमात्र सत्य प्रकाश रूप आत्मा नै हुन आयो हर हालतमा। अब यो जो प्रकाश रूप आत्मा हो, यो त साक्षात् पशुपतिनाथ हो। किनभने प्रकाश रूप आत्मा र पशुपतिनाथ भने त एउटै हो, जो सनातन सधैँ विद्यमान हुन्छ। त्यस कारणले मानव मान्छेको मृत्यु आयो, या बच्चा, युवा, वृद्ध कसैको मृत्यु आयो, किनभने मृत्यु त सबैलाई जति बेला पनि आउन सक्छ नि। आयो मृत्यु आयो, मर्ने झल्का आयो। त्यो एक्सिडेन्टको बेलामा पनि त एक्सिडेन्टको बेलामा पनि झल्का आइहाल्छ नि त, किनभने जो एक्सिडेन्टमा पर्छ उसलाई त थाहा हुन्छ नि त, ए एक्सिडेन्ट भयो है, थाहा हुन्छ नि त, तब न चिच्याउन सुरु गर्छ, तब न डाँको छुट्छ, थाहा भएर न डाँको छुट्छ। अच्छा, अब त्यो एक्सिडेन्ट हुन लाग्यो, भयो, थाहा कसलाई हुन्छ? त्यो एक्सिडेन्टको अधिष्ठान जो चेतन अखण्ड आत्मा हो त्यसलाई त थाहा हुन्छ नि त, एक्सिडेन्ट भयो। अब एक्सिडेन्ट भएर सिद्धिएपछि एक्सिडेन्ट त समाप्त भयो, एक्सिडेन्टबाट मान्छे पनि समाप्त भयो। यो समाप्त भएको कुरा पनि त्यो प्रकाशक चेतन आत्मालाई त थाहा हुन्छ नि, छुट्यो, शरीर छैन, छुट्यो। तर जान्नेवाला जो प्रकाश रूप आत्मा छ त्यो त छुटेन नि। हुनाले शरीर मर्दा पनि प्रकाश रूप आत्मा त मरेन नि। शरीर मर्दा पनि अधिष्ठान प्रकाश आत्मा त मरेन नि। जस्तो स्वप्न देख्दा, सपना देख्दा, सपना अब सधैँ देखिन्न नि त, त्यसको पनि एउटा सीमा हुन्छ नि त। अब स्वप्न बन्द भयो, स्वप्न सिद्धियो, जागियो। अब त्यो स्वप्नमा देखिएको मान्छे समाप्त भए पनि, किन स्वप्नमा जाग्दा त स्वप्नमा देखिएको मान्छे त समाप्त हुन्छ नि, स्वप्नमा देखिएको मान्छे र संसार त समाप्त हुन्छ नि। तर स्वप्नबाट जाग्नेवाला जो चेतन प्रकाश रूप आत्मा हो त्यो त छँदैछ। फेरि स्वप्नको शरीर संसार पो गयो, एक्सिडेन्ट आदि अथवा कालवश जो मृत्यु हुँदा हुँदा त्यो शरीर पार्थिव शरीर न गयो, त्यो गएको जान्नेवाला जो अखण्ड चेतन हो, प्रकाश हो, आत्मा हो, त्यो जाँदैन नि। यदि मर्दा अधिष्ठान चेतन आत्मा पनि जान्थ्यो भने त सारा गीता फेल खान्थ्यो, सारा गीताको अर्थ फेल खान्थ्यो, असफल हुन्थ्यो। तर गीता सधैँ सफल छ, वेद वेदान्त सधैँ सफल छन्। किन छन्? किनकि अधिष्ठान आत्मा सनातन रूपले अमर रूपले सधैँ विद्यमान त छ, यसको अभाव कहिले पनि छैन, कसैलाई पनि छैन। रह्यो कल्पित शरीर संसार, त्यो त स्वप्नवत हो। त्यो स्वप्नवतमा पनि अधिष्ठान आत्माबाट नै प्रकाशित हो। कहाँबाट सिद्ध भयो त्यो स्वप्न छ भनेर? त्यो त साक्षी चेतन आत्मा जो हो त्यसबाट नै सिद्ध भयो। किनभने जागेपछि उसले त बताउन सक्छ नि, मैले यस्तो यस्तो सपना देखेँ भनेर, जानेर नै बताउन सक्यो। भनेपछि जान्नेवाला चेतन आत्मा जो प्रकाश रूप हो त्यसको त सधैँ विद्यमानता रहेछ नि त। यही त गीताले देखायो। आज संसारमा वेद वेदान्त सर्वोच्च दर्शन भनेर किन संसारले विद्वानहरूले भनिरहेका छन्? किनकि मर्ने संसारमा, नाशवान संसारमा नमर्ने आत्माको सधैँ विद्यमानता छ। मर्ने शरीरमा नमर्ने आत्माको विद्यमानता सधैँ छ। त्यही हो प्रकाश रूप आत्मा। यसरी जानेर संसारका सबै जीवनमुक्त देहमुक्त भइकन कामकाजहरू यथावत गरिरहेको पाइन्छ भने भोगभाग भएसम्म, अर्कोतर्फ भित्रबाट जीवनमुक्त देहमुक्तबाट परिपूर्ण पशुपतिनाथ अभिन्न भएर मजाले आनन्दले सदाकाल रहिरहनुहुन्छ। यही नै हो यथार्थता। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफएमबाट, रेडियो परासी एफएमबाट, मुक्ति एफएम बुटोलबाट, पाल्पा तानसेन श्रीनगर एफएमबाट यो प्रस्तुति हो।
मोक्षप्रद संस्था अखण्ड सुयोग केन्द्रबाट र यसको प्रस्तुतकर्ता अध्यक्ष अद्वैत प्रदीपबाट। र यो कार्यक्रम हेर्न चाहेमा युट्युब, ट्विटरमा पनि हेर्न सकिन्छ। दैनिक यसको रेकर्डको व्यवस्था छ, तर रूपन्देही एफएम भनेर त्यो निकाल्नुपर्ने हुन्छ। त्यो निकाल्ने बित्तिकै हामीलाई सुन्न देख्न सक्छौँ। इच्छुकको लागि हो भनेको कुरा हो, जानकारीको रूपमा। त्यसकारण यति बेला सबैले आफ्नो उद्धार गर्ने आफ्नो उद्धार आफैले हो। जस्तो आफूले खाएरै आफ्नो पेट भरिन्छ, अरूले खाएर भरिँदैन, त्यो आफैले गर्नुपर्छ, अहिले गर्नुपर्छ। यसरी संसारका सबैले आफ्नो भविष्य मोक्ष रूपमा सबैले गर्ने अवसर गीता आदिले सबैलाई संसारलाई दिएको छ। त्यसलाई उपयोग गर्नु, प्रयोग गर्नु, कार्यान्वयन गर्नु सबैको व्यक्तिगत आफ्नो भूमिका रहन्छ। त्यसलाई गर्दा लाभ हुन्छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।